प्रविधि हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। मोबाइल, कम्प्युटर, ल्यापटप, इन्टरनेट जस्ता प्रविधिका साधनले हाम्रो दैनिक जीवनलाई सहज बनाइदिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 95% जनसङ्ख्या मोबाइल प्रयोगकर्ता रहेका छन्। त्यसैगरी करिब 63% जनसङ्ख्या इन्टरनेटको पहुँचमा रहेका छन्। यो संख्या प्रत्येक 2 घण्टामा करिब 250 जनाको दरले बढिरहेको छ। तीव्र गतिमा बढिरहेको प्रविधिको प्रयोगले जति सहजता ल्याइदिएको छ त्यति नै यसको प्रयोगमा ध्यान नपुर्याउँदा जोखिम र समस्या पनि निम्ताउने गर्दछ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा 357वटा साइबर अपराधका उजुरी परेका छन् भने आर्थिक वर्ष 2076-77 को साउन महिनासम्म 140वटा उजुरी परेका छन्। यसबाट पनि साइबर अपराधका घटनामा वृद्धि भएको देखिन्छ। प्रविधिको प्रयोग गर्दा हामी प्रयोगकर्ता कसरी सुरक्षित रहन सक्छौँ त? यसका सुरक्षाका उपायहरू के के रहेका छन् त? साइबर सेक्युरिटी सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। नमस्कार दर्शकबिन, नेपाल टेलिभिजन र संचार तथा सूचना प्रविधि मन्त्रालयको संयुक्त प्रस्तुति कार्यक्रम संवाहकमा स्वागत छ। दर्शकबिन, पछिल्लो समय प्रविधि हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। प्रविधिको प्रयोगले हाम्रो दैनिक जीवनलाई जति सहज बनाइदिएको छ, यसको प्रयोगमा हामीले ध्यान नपुर्याउँदा यसले समस्या पनि निम्ताइरहेको छ। यसले ठूला ठूला दुर्घटना पनि निम्ताइरहेको छ। आज हामी कसरी सुरक्षित हुन सक्छौँ त प्रविधि प्रयोग गर्दा भनेर यसका सुरक्षाका बारेमा कार्यक्रम प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ साइबर सेक्युरिटी विशेषज्ञ नारायण कोइराला। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
साइबर सेक्युरिटी भनेको के हो?
साइबर सेक्युरिटी भनेको चाहिँ नि धेरै कुरा छ साइबर सेक्युरिटीमा, तर अल्टिमेटली साइबर सेक्युरिटीले एड्रेस गर्न खोजेको कुरा चाहिँ इन्डिभिजुअल युजरको डेटा प्रोटेक्सनको कुराहरू हो, होइन? अब डेटा चाहिँ जहाँ पनि हुनसक्छ, एउटा कम्प्युटरमा पनि हुनसक्छ, हाम्रो पर्सनल फाइल्सहरूमा पनि हुनसक्छ, होइन? त्यो कुरालाई हामीले चाहिँ नि कसरी एड्रेस गरेर जोगाउँछौँ त, त्यो चाहिँ नि अनअथराइज एसेसबाट, होइन, त्यसको चाहिँ म्यानुपुलेसन हुनु भएन भन्ने कुराहरूलाई चाहिँ नि साइबर सेक्युरिटीले चाहिँ नि समष्टिगत रूपमा चाहिँ एड्रेस गर्दछ।
पछिल्लो समय चाहिँ हामीकोमा कस्ता खालका अट्याकहरू, साइबर सेक्युरिटीको घटनाहरू बढिरहेको छ, यसको प्रवृत्ति चाहिँ कस्तो छ?
टेक्नोलोजीको ग्रोथसँगै भनौँ न, होइन, टेक्नोलोजी डेभलप पनि भइरहेछ र टेक्नोलोजीलाई युज गर्ने अर्गनाइजेसनहरू पनि धेरै छन् र युजर लेभलमा पनि धेरै मान्छेहरूले चाहिँ नि हाम्रो दैनिक कार्य गर्नको लागि पनि हामीले टेक्नोलोजी युज गर्दै नै गइरहेछौँ, होइन? यो सबैले गर्दाखेरि चाहिँ नि पहिलाको तुलनामा अहिले चाहिँ धेरै एट्याकको टाइप्सहरू चाहिँ नि छ। अब नेपालमा हुने खाले साइबर एट्याक्स र सिङ्गापुरमा हुने खाले साइबर एट्याक्सहरू फरक हुनसक्छ, तर कोर भनेको चाहिँ नि सबै एट्याकमा चाहिँ नि डेटालाई नै चोरी गर्न खोज्दैछन् अथवा चाहिँ नि एउटा फाइनेन्सियल मोटिभ हुन पनि सक्छ अथवा चाहिँ नि इन्फर्मेसनलाई स्टिल गर्ने मोटिभ पनि हुन सक्दछ क्या। अब नेपालको केसमा हामीले अहिले हेर्ने हो भने ब्याङ्कहरूलाई टार्गेट गरेर धेरै एट्याकहरू आइरहेछ, होइन? ब्याङ्कहरूलाई टार्गेट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरूले एकमुष्ट रूपमा चाहिँ नि धेरै पैसा लैजान सक्ने भयो बाहिर, त्यो हिसाबले चाहिँ नि फाइनेन्सियल सेक्टरलाई टार्गेट भएको केसेसहरू छ। अहिले पनि रिसेन्टली पनि हामीले नेपाली मार्केटमा धेरै यस्तो खाले कुराहरू पनि सुनिरहेछौँ, होइन? अनि अर्को चाहिँ नि युजर लेभलमा पनि टार्गेट भएर आइरहेको हुन्छ, होइन? युजरको चाहिँ डेटा म्यानिपुलेसनहरू, जस्तै अब तपाईँको इमेलहरू एकाउन्टहरू चाहिँ नि ह्याक गर्नेदेखि लिएर फेसबुकको एकाउन्टहरू ह्याक गर्ने, त्यहाँ चाहिँ नि अब इमेजहरू डेस्टोर्ट गरेर राख्ने, होइन, कुनै पनि इन्फर्मेसनलाई म्यानिपुलेट गरेर राख्ने तरिकाको धेरै छ। अनि अर्को पार्टमा चाहिँ इमेलको पनि धेरै चुनौतीहरू हामीले देखिरहेछौँ। अब कुनै एउटा एक्स मान्छेको इमेल एकाउन्ट कम्प्रोमाइज गरेर, होइन, त्यहाँनिरबाट सेन्सिटिभ इन्फर्मेसनहरू लिएर जाने कुराहरू पनि छ। अनि त्यो इमेल कम्प्रोमाइजबाट चाहिँ नि पेमेन्टहरू ट्रिगर गरेको पनि छ। नेपालबाट मात्रै तपाईँको लगभग 3 करोड जस्तो पैसा चाहिँ नि बाहिर गइसकेको छ इमेल कम्प्रोमाइज गरेर। भनेपछि सबै नै ठाउँमा चाहिँ नि यसको चुनौतीहरू चाहिँ नि बढी नै रहेछ कि।
हामी प्रयोगकर्ताले यसलाई कसरी बुझ्न सकिन्छ कि कसरी थाहा पाउने कि म यो दुर्घटनामा पर्दैछु है, म माथि साइबर अट्याक हुँदैछ है भनेर हामी कसरी अवेर हुन सक्छौँ? यसमा चाहिँ के के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ?
हो, तपाईँले भन्नुभएको जस्तो गरेर दुईवटा पार्टमा चाहिँ नि हामीले यसलाई छुट्याउनु जरुरी हुन्छ।
किनभने अर्गनाइजेसनल लेभलमा हुने खाले एट्याक र नर्मल युजरले चाहिँ नि भोग्ने साइबर इस्युजहरू चाहिँ नि धेरै फरक किसिमको इस्युजहरू चाहिँ छ होइन। जस्तै अर्गनाइजेसनल लेभलको कुरा भन्दा पनि अहिले हामी नर्मल युजर लेभलको कुराहरू गर्दाखेरि चाहिँ नर्मल युजरमा देखेको इस्युजहरू चाहिँ नि यो सोसियल मिडियाको इस्युजहरू चाहिँ एकदमै धेरै छ पुलिसमा रिपोर्ट हुने पनि। जस्तै मेरो एकाउन्ट कसैले कम्प्रोमाइज गरिदियो, ह्याक गरिदियो, त्यसपछि मलाई ब्ल्याकमेलको कुराहरू छ, अनि फोटोलाई मर्फ गरेर अब हो त्यो चाहिँ एकदमै धेरै देखिएको छ यहाँ एउटा सोसियल मिडियाको केसमा चाहिँ। अर्को चाहिँ जस्तै इमेल नै भनौँ न होइन, नर्मल युजरको मान्छेहरूको चाहिँ इमेलहरू पनि कम्प्रोमाइज भएको छ कि, त्यो एउटा अर्को केस छ। अर्को चाहिँ नि तपाईँको इमेल्सहरूमा चाहिँ हाम्रो कस्तो भने इमेलमा भनौँ फोनमा भनौँ अफर्सहरू आउँछ क्या होइन, ए तिमीलाई चाहिँ नि यो सर्वे भरे बापत चाहिँ तिमीलाई अब हवाई लिएर जाने अफर छ होइन, अथवा चाहिँ नि यो प्रेडिक्ट एन्ड विन जस्तो कन्टेस्ट तिमीले गर्यौ भने चाहिँ नि तिमीले एउटा चाहिँ नि टिभी जित्न सक्छौ भन्ने तरिकाको स्क्याम्सहरू चाहिँ नि धेरै छ होइन। अनि बाहिरबाट चाहिँ नि ल एउटा सर्टन एमाउन्ट चाहिँ नि तिमीलाई आउँछ, त्यसको लागि चाहिँ नि हामीलाई कन्ट्याक्ट गर, इन्फर्मेसनहरू देऊ भन्ने तरिकाको चाहिँ नि धेरै खाले स्क्याम्सहरू छ होइन। र अहिले पछिल्लो समयमा देखेको चाहिँ नि यो फोनबाट र एसएमएसबाट पनि यो जुन इमेलबाट भएको कुराहरू छ त्यो चाहिँ नि फोनबाट नै अब नेपाली नम्बरहरू नै जस्तो देखिने गरेर आउने अथवा बाहिरको कुनै कन्ट्रीको लागि देखिने गरेर आउने गरेर पनि मान्छेहरूलाई चाहिँ नि त्यहाँनिरबाट भनौँ न यो एउटा एट्याक चाहिँ नि गर्न चाहिँ ट्राई गरिरहेको छन् कि। अनि अर्को पनि भन्नुपर्दा चाहिँ जस्तै अहिले मालवेयरहरू भनौँ, जुन एउटा भाइरसको एउटा टाइप नै भनौँ, जसले चाहिँ नि सिस्टमहरू जस्तै ऱ्यान्समवेयरको केसहरू भनौँ न, सिस्टमलाई इन्क्रिप्ट गरेर फाइलहरू केही पनि खोल्न नदिने, तपाईँको कम्प्युटरको फाइल तपाईँले खोल्न पाउनुहुन्न भनेपछि त अब त्यो त कामै भएन कम्प्युटर भएको त हो। त्यस्तो खाले एट्याकहरू चाहिँ एकदमै धेरै छ कि।
जस्तो यो एट्याकको कुरा गर्दाखेरि चाहिँ हामीले केही त्यस्तो थाहा पाउन सक्छौँ कि कुनै तरिकाले कि हामी पनि चनाखो हुन ताकि हामी दुर्घटनाबाट बच्न सकियोस् भनेर केही त्यस्तो छ हामीले थाहा पाउन सक्छौँ हामी प्रयोगकर्ताले?
छ, धेरै कुराहरू छ। युजर लेभलको अवेरनेस चाहिँ नि हाम्रो देशमा चाहिँ धेरै कम छ। जस्तै हामीले बाहिरकै कन्ट्रीसँग कम्पेयर गर्दा पनि जस्तै अब इभन हाम्रो नेबरिङ कन्ट्री इन्डिया र चाइनालाई कम्पेयर गर्ने हो भने त्यहाँ चाहिँ नि साइबर हाइजिन भनेर चाहिँ नि उनीहरूले बच्चै बेलादेखिबाट सिकाइरहेको छ कि ए तिमीले चाहिँ नि टेक्नोलोजीलाई कसरी युज गर्ने त, बेस्ट वे चाहिँ नि के हो त, सोसियल मिडियामा कस्तो खाले इन्फर्मेसनहरू सेयर गर्ने, कस्तो खाले इन्फर्मेसनहरू सेयर नगर्ने भन्ने कुराहरू चाहिँ उनीहरूले सिकाउँछ कि। र अब त्यसलाई नै बेस गरेर हामीले कुराहरू गर्दाखेरि चाहिँ कुनै पनि अपरिचित व्यक्तिबाट आएको कलहरू छ अथवा चाहिँ इमेलहरू छ भने चाहिँ त्यसमा हामीले सेयर गर्ने इन्फर्मेसनहरू चाहिँ नि रेस्ट्रिक्ट गर्नु पऱ्यो कि जो पायो त्यसलाई चाहिँ नि सबै इन्फर्मेसनहरू सेयर गर्नु भएन होइन। एउटा चाहिँ नि त्यो हामीले अलिकति केयरफुल हुन सक्छौँ। अर्को भनेको चाहिँ नि जस्तै भनेको अब ड्याडी कहाँ जानुभएको छ, मम्मी कहाँ जानुभएको छ, अथवा चाहिँ नि तपाईँ कुनै ठाउँमा ट्राभल गर्दै हुनुहुन्छ भने त्यो ट्राभल गरेको ठाउँको फोटो हाल्नु अपलोड गर्नुपर्छ भन्ने छैन कि।
जस्तै?
भनेपछि मान्छेलाई ट्र्याक हुन्छ क्या, ए यो मान्छे कहाँ गएको छ त होइन। घरमै चोरी हुने केस पनि छ कि होइन। तपाईँको एउटा फ्यामिली ट्रिपको लागि स्विजरल्यान्ड गएको तपाईँले फोटो राखिदिनु भने तपाईँको घरमा चोरी भएको केसेसहरू छ। त्यही भएर त्यो इन्फर्मेसनहरू चाहिँ नि सेयर अलिकति रेस्ट्रिक्टेड गर्नु पऱ्यो कि पब्लिकली सेयर गर्ने अथवा चाहिँ कसैले फोन गरेर इमेल गरेर माग्छ भने पनि त्यसलाई चाहिँ नि सेयर गर्ने अलिकति कम गर्नु पऱ्यो। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि जस्तै इमेलहरू सोसियल मिडियाहरूलाई हामीले प्रोटेक्ट कसरी गर्न सक्छौँ भन्दाखेरि जस्तै मल्टिफ्याक्टर अथेन्टिकेसन हुन्छ कि टु फ्याक्टर अथेन्टिकेसन भन्छौँ कि। नर्मली चाहिँ नि हामीले भनौँ न प्रयोगकर्ताले के गर्छौँ भन्दाखेरि युजर नेम इमेल हाल्छौँ, पासवर्ड हाल्छौँ, एकाउन्ट खुल्छ होइन। तर ह्याकरहरूलाई चाहिँ कस्तो सजिलो हुन्छ भन्दाखेरि तपाईँको पासवर्ड निकाल्न चाहिँ ह्याकरहरूलाई सजिलो हुन्छ कि। त्यही भएर मल्टिफ्याक्टर अथेन्टिकेसन अथवा टु फ्याक्टर अथेन्टिकेसन हामीले युज गऱ्यो भने चाहिँ जस्तै अब यहाँ एप पनि हुन्छ कि होइन, तपाईँले पासवर्ड हाल्नुभयो, तपाईँको इमेल र पासवर्ड राइट छ भने तपाईँको एउटा कोड चाहिँ तपाईँको मोबाइलमा आउँछ कि होइन।
हजुर।
त्यो कोड हालिसकेपछि बल्ल अनि तपाईँको एकाउन्ट खुल्छ। नर्मल्ली हामीले त्यो काम गरेर हुँदैनौँ कि। त्यसले गर्दाखेरि हाम्रो यो फेसबुक जिमेलहरू कम्प्रोमाइज भयो भन्ने रिजन चाहिँ एउटा त्यो हो।
अब यसरी हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तो यो तरिकाले चलाउँदाखेरि चाहिँ यो प्राविधिक रूपमा पनि हामीले यो कुरा मात्रै ध्यान पुर्यायो भने पनि हामी बच्न सक्छौँ भनेर चाहिँ के छ त्यो कुरा हाम्रो दर्शकहरूलाई भनिदिनु।
हजुर, एकदमै धेरै बच्न सक्छौँ, एकदमै धेरै बच्न सक्छौँ।
जस्तै त्यही टु फ्याक्टर अथेन्टिकेसन नै हामीले युज गर्ने हो भने कसैले पासवर्ड पाएको भरमा हाम्रो एकाउन्ट एसेस गर्न सक्दैन क्या।
त्यसलाई कसरी हामीले गर्न सक्छौँ?
त्यो कोड भनेको चाहिँ नि तपाईँको मोबाइलमा हुन्छ क्या, होइन? जस्तै फेसबुक चलाउँदाखेरि फेसबुकको सेटिङ्सहरू हुन्छ त्यहाँ, त्यो सेटिङ्समा चाहिँ 2FA चाहिँ इनेबल गर्ने भन्छ क्या। अनि तपाईँले त्यो एसएमएस, त्यो एउटा कोड चाहिँ तपाईँको एसएमएस थ्रु मोबाइलमा पठाउन पनि मिल्छ। त्यो इनेबल गर्ने डिसेबल गर्ने मात्रै कुरा हो क्या। अर्को चाहिँ नि एउटा हामीले एप, कुनै पनि एउटा एप्लिकेसन मोबाइलमा इन्स्टल गर्न मिल्छ क्या। त्यो मोबाइलमा इन्स्टल गरेर फेसबुकलाई हामीले कनेक्ट गऱ्यो भने हाम्रो एकाउन्टसँग चाहिँ नि उसले लिङ्क गराउँछ क्या। अनि त्यो भएपछि कसैले पासवर्ड पायो भने पनि त्यो त कोड त तपाईँसँगै मात्रै छ नि त, त्यही भएर अरूले चाहिँ नि एसेस गर्न मिल्दैन क्या।
यति मात्रै गऱ्यो भने नि हामी बच्न सक्छौँ।
यो गऱ्यौँ भने मात्रै पनि हाम्रो जुन यो एकाउन्ट कम्प्रोमाइज हुने छ नि त्यो चाहिँ नि धेरै धेरै होइन, अब लगभग 95% जस्तो नै लगभग सेक्योर हुन्छ कि। अनलेस कसैले तपाईँलाई टार्गेटै गरेको छ भने त फोन पनि उठाउन सक्छ, होइन भने चाहिँ नर्मल केसबाट चाहिँ हामी एकदम इजिली बच्छौँ कि।
पछिल्लो समय यहाँले भने जस्तै आर्थिक क्षेत्रमा चाहिँ यसको ब्याङ्किङ क्षेत्रमा चाहिँ एट्याकहरू बढिरहेको छ र हामी सबै प्रयोगकर्ताको मनमा एउटा आशंका पनि उब्जिरहेको छ कि मैले बोकेको एटिएम सुरक्षित अथवा मैले हान्ने पिनकोड सुरक्षित छ कि छैन भन्ने एउटा आशंका पनि उब्जिरहेको छ। यसबाट बच्न हामी आफैले पनि केही कुरामा ध्यान दिन सक्छौँ होला। के छन् त्यस्ता कुराहरू त्यसको प्रयोग गर्दा हामीले अपनाउनु पर्ने?
यसमा चाहिँ लगभग नेसनल लेभलबाट पनि काम भइरहेछ, अर्गनाइजेसन लेभलबाट पनि काम भइरहेछ। जस्तै नेसनल लेभलबाट जस्तै भनौँ रेगुलेटर भनौँ राष्ट्र ब्याङ्कले हरेक ब्याङ्कलाई चाहिँ तिमीहरूले यो सेक्युरिटी एसेसमेन्टहरू गर्नुपर्छ भन्ने तरिकाले फोर्स गराएछ कि। तर नर्मल युजरको केसमा आएर युजर चाहिँ त्यति अवेर छैन कि। हामीले चाहिँ हाम्रो पिनहरू पनि हामीले प्रोटेक्ट गर्दैनौँ राम्रोसँग, होइन? जस्तै कस्तो हुन्छ भने एउटा ठाउँमा राखेको 4 डिजिटको 5 डिजिटको नम्बरहरू त हो, होइन? अब त्यो धेरै पनि हुँदैन, युजली 4 डिजिट नम्बरै हुन्छ। अनि त्यो 4 डिजिट नम्बर चाहिँ नि गेसेबल पनि हुनसक्छ कि। हामीले चाहिँ नि त्यो नम्बरहरू एक ठाउँमा जुन नम्बर राखेको छौँ अर्को ब्याङ्कमा पनि त्यही हुन्छ, अर्को ब्याङ्कमा पनि त्यही हुन्छ, अर्को ब्याङ्कमा पनि त्यही हुन्छ। अनि सेयर पनि गरिदिन्छौँ हामीले, साथीभाइलाई पनि सेयर गरिदिन्छौँ। त्यो एउटा चाहिँ गर्नु भएन। पिनहरू कार्डहरू भनेको सेयर गर्ने कुरा होइन है भन्ने कुरा पनि हो। अनि अर्को आएर चाहिँ नि हामीले एटिएममा युज गर्दाखेरि, कार्ड युज गर्दाखेरि पिनहरू चाहिँ नि छोपेर हामीले चाहिँ नि हातले छोप्न पनि सक्छौँ। ब्याङ्कहरूले पनि त्यो फेसिलिटी दिएको छ अहिले। जस्तै तपाईँले टाइप गरेको नम्बरहरू चाहिँ नि त्यहाँ उनीहरूले एउटा छोप्ने तरिकाको एउटा यस्तो सानो एउटा डिभाइस पनि राखिदिरहेको हुन्छ। त्यो कुराहरूलाई पनि विचार गर्नु पर्यो। अर्को चाहिँ जुन क्यामेरा प्लेस हुन्छ एटिएम सिस्टमहरूमा, ब्याङ्कहरूले चाहिँ नि मान्छेको फेस देखिने तर पिन चाहिँ नि नदेखिने गरेर प्लेस गराएको हुन्छ त्यो क्यामेराहरू पनि। तर कति केसमा चाहिँ नि फेरि एट्याकरहरूले त्यो क्यामेरालाई किबोर्डतिर राखिदिएको पनि हुनसक्छ अथवा स्क्रिनमा डिभाइस राखेर पनि राखिदिन सक्छ कि त्यो हाम्रो की स्ट्रोकलाई रिड गर्नको लागि गर्न सक्छ। भनेपछि हामीले छोपेर गरेको केसमा चाहिँ एकदमै राम्रो, होइन? अनि अर्को अहिलेको टाइममा चाहिँ स्किमर डिभाइसहरू चाहिँ धेरै युज हुन्छ। स्किमर डिभाइस भनेको चाहिँ तपाईँको किबोर्ड जस्तै हुन्छ, अनि ब्याङ्कको किबोर्डको माथि उनीहरूले चाहिँ त्यो किबोर्डलाई राखिदिरहेको हुन्छ कि, भनेको त्यसले चाहिँ तपाईँले कुन स्ट्रोक हान्नुभयो त्यसले आफूले रिड गरिदिन्छ। त्यो नर्मल मान्छेले चाहिँ डिटेक्ट गर्न सक्दैन, यतिकै यतिकै डिटेक्ट हुँदैन। तर त्यसलाई चाहिँ नि अलिकति कोट्याउन खोज्यो भने चाहिँ त्यो निस्किने चान्सेसहरू हुन्छ कि। अनि त्यो जुन किबोर्ड छ, किबोर्डको माथिपट्टि सानो क्यामेरा राखिरहेको हुन्छ, यो बल पेनको जस्तो खाले सानो एउटा क्यामेरा हुन्छ। त्यस्तो क्यामेराहरू पनि छ कि छैन आफूले अलिकति चेक गर्न सक्यो भने पनि एटिएमको पार्टबाट चाहिँ अलिकति चाहिँ हामी बच्न चाहिँ सकिन्छ।
यो मेल फिसिङको कुराहरू पनि अहिले एकदमै आइरहेको छ, यो भनेको चाहिँ के हो?
जस्तै अब फिसिङ्सहरू भनेको चाहिँ नि एक्ज्याक्टली तपाईँको एकाउन्टलाई टेक ओभर गरिसकेको चाहिँ होइन, तर तपाईँलाई झुक्क्याउनको लागि के झुक्क्याउनलाई गर्ने चाहिँ टेक्निकहरू हो। अब झुक्क्याउन चाहिँ किन झुक्क्याउँछन् त मान्छेहरूलाई भन्दाखेरि चाहिँ पैसाहरू माग्नको लागि। फर इक्जाम्पल चाहिँ नि जस्तै अब यहीँ भएको चाहिँ एउटा केस कस्तो थियो भन्दाखेरि एकजना मान्छेले चाहिँ नि अब मेलबाटै करेस्पोन्ड गर्यो कसैलाई, अनि म चाहिँ कुनै एउटा एक्स कन्ट्रीमा बस्छु, मेरो घर यत्रो ठुलो घर छ, यो छ भनेर राम्रोसँग कुराहरू गर्यो। अनि त्यसको लागि चाहिँ नि अब तिमी पनि आउने हो भने कुनै लिङ्कमा क्लिक गर भन्ने तरिकाको इन्फर्मेसनहरू पनि हुनसक्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै त्यसले चाहिँ नि सर्टेन कोडहरू चाहिँ नि तपाईँको कम्प्युटरमा राखिदिन्छ र अब सबै इन्फर्मेसनहरू त्यसपछि चाहिँ उसले लान सक्छ। अर्को पार्टमा चाहिँ नि फिसिङमा चाहिँ अहिले देखिएको चाहिँ कस्तो छ भन्दाखेरि मेरो नामबाट मलाई नै इमेल आउने कि, होइन, ल तेरो त एकाउन्ट सबै मैले कम्प्रोमाइज गरिसकेँ, होइन, त्यसको प्रुफ के हो भन्दाखेरि मैले तिम्रै एकाउन्ट युज गरेर तिमीलाई मेल गरेको छु, अब तिमीले यति पैसा दिन्छौ भने चाहिँ म तिम्रो एकाउन्टको फाइलहरू, कम्प्युटरको फाइलहरू केही पनि गर्दिनँ, होइन दिँदैनौ भने चाहिँ मैले सबै नै बिगारिदिन्छु भन्ने खाले चाहिँ नि यो एकदम धेरै अहिले आइरहेको केसहरू चाहिँ यो छ। त्यसमा चाहिँ नि खास हुने चाहिँ केही पनि होइन, मान्छेले तर्साएर कोही अब 100 जनाबाट मा चाहिँ एकजनाले मात्रै पैसा दियो भने पनि उनीहरूलाई पैसा आयो। त्यो हिसाबले चाहिँ नि एउटा फ्रड मेकानिजम चाहिँ नि गरिरहेको पनि हो। मेन चाहिँ नि यो फिसिङ्सहरू चाहिँ नि ब्याङ्कको अथवा चाहिँ कुनै पनि अर्गनाइजेसनको इम्प्लोइहरूलाई टार्गेट गर्छ रादर देन नर्मल मान्छेहरू भनौँ न, होइन। त्यो भयो भने चाहिँ ब्याङ्कको नेटवर्कमा छिर्न सकिन्छ, होइन, सर्भरहरूमा पुग्न सकिन्छ भन्ने तरिकाले चाहिँ टार्गेट गर्छन् कि।
त्यसलाई कसरी रोक्न सकिन्छ?
फिसिङ्सहरूलाई रोक्नको लागि चाहिँ हामी नै केयरफुल हुनुपर्छ। कस्तो खाले इमेल एड्रेसबाट मेलहरू आएको छ, होइन, अनि त्यसपछि उनीहरूले त्यहाँ क्लिक गर भनेको लिङ्कहरू हुन्छ नि, त्यो लिङ्क एउटा हुनसक्छ, लिङ्कको होभर गर्ने बेलामा चाहिँ नि अर्को युआरएल हुनसक्छ कि। त्यो कुराहरू चाहिँ हामी अलिकति केयरफुल हुनुपर्छ। त्यो चाहिँ नि सायद एउटा डेमोन्स्ट्रेसन गऱ्यो भने चाहिँ अलिकति क्लियर पनि भइन्छ होला, होइन भने पनि इन्टरनेटमा पनि धेरै खाले यो साइबर हाइजिनको भिडियोजहरू छ, त्यो भिडियोजहरू पनि हामीले हेर्न सक्छौँ, होइन। अनि अर्को चाहिँ नि एट्याचमेन्टहरू चाहिँ नि खोलिहाल्नु चाहिँ हुँदैन कि, कुनै पनि किसिमको एट्याचमेन्टहरू खोलिहाल्नु हुँदैन। अनि अर्को केसेसहरू भनेको चाहिँ नि जस्तै अब यो पेनड्राइभहरू भनौँ न, अहिलेको जस्तै एट्याकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब स्टोरेज डिभाइस जस्तो देख्छौँ पेनड्राइभलाई, तर पेनड्राइभ नै पुरै मालवेयर भएको भाइरसहरू भएको पेनड्राइभहरू चाहिँ नि हुन्छ कि। त्यो चाहिँ मैले तपाईँलाई टार्गेट गर्नु पऱ्यो भने चाहिँ नि मैले तपाईँको घरमा लगेर फालिदिन्छु कि, अथवा तपाईँको अफिसको टेबलमा राखिदिन्छु कि। अनि हाम्रो बानी के छ भन्दाखेरि ए त्यो के रहेछ, त्यसमा के इन्फर्मेसनहरू रहेछ भनेर हामीले जोडिहाल्छौँ कि। ओ आफ्नो सामान जुन होइन त्यसलाई चाहिँ नि आफूले युज नगर्ने, आफ्नो सामान मात्रै युज गर्ने पनि बानी बसाल्नुपर्छ।
जस्तो यो कुराहरू गरिरहँदाखेरि अब हामीले प्रविधि त हामी सबैले युज गरेका छौँ होइन, सबैसँग छ अहिले चाहिँ।
हजुर हजुर
जस्तो कम पढे लेखेको मान्छेहरूले पनि युज गर्नुहुन्छ, त्यसले त झनै जोखिम बढाउँछ।
हजुर, एकदमै
के छ यसमा?
बढाउँछ। जस्तै अब भनौँ बच्चाहरू भनौँ ल, अहिलेको सबभन्दा राम्रो एक्जाम्पल, अब बाबुआमाको मोबाइल लिएर गेम खेल्ने, होइन, एप्लिकेसनहरू डाउनलोड गर्ने काम त उनीहरूले गरिरहेको हुन्छ भनेपछि एउटा अहिलेको एकदमै हिटेड कन्सर्नको कुरा चाहिँ नि त्यो छ कि बच्चाहरूलाई चाहिँ नि कसरी प्रोटेक्ट गर्ने त। बच्चाले एउटा कुनै एप मात्रै, म्यालिसियस एप मात्रै क्लिक गरिदियो भने पनि उसको सबै कुराहरू त्यहाँनिरबाट जान सक्यो, होइन। एउटा लिङ्क मात्रै, अब न्युज भनौँ न, दुनियाँथरीको न्युजहरू आइरहेको हुन्छ, कुनै एउटा लिङ्कलाई मात्रै क्लिक गरिदियो भने पनि धेरै कुराहरू जान सक्यो। त्यही भएर यो गेमिङ एप्लिकेसनहरू चाहिँ अझै थर्ड पार्टीबाट डाउनलोड गर्ने बढी छ कि हामीले प्ले स्टोर, एप्पल आइट्युन्स त्यहाँनिरबाट नगरिकन हामीले चाहिँ थर्ड पार्टी स्टोरहरूबाट डाउनलोड गर्ने चाहिँ नि हाम्रो धेरै चलन छ। त्यसले गर्दाखेरि चाहिँ झन् प्रब्लम चाहिँ हुनसक्छ। अब बच्चाहरूलाई अब सिकाउनुपर्छ, अवेरनेस नै हो। मैले मेरो ड्याडी मम्मीलाई सिकाउनु पऱ्यो, तपाईँले चाहिँ नि यसरी चलाउनु है, यसरी नचलाउनु, फेसबुकमा सर्टेन कुराहरू सेयर गर्नु, सर्टेन कुराहरू सेयर नगर्नु भनेर। त्यस्तै गरेर बच्चाहरूलाई पनि त्यही तरिकाले सिकाउनु पऱ्यो, लिमिट गराउनु पऱ्यो, होइन। युट्युबहरू जस्तै हामीले कुनै चलाउन दिन्छौँ भने पनि अब किड्सवाला पाइन्छ, होइन, एप्लिकेसनहरू, अथवा चाहिँ रेस्ट्रिक्ट गर्न सकिन्छ धेरै कुराहरू। बच्चाहरूलाई यो यो कुराहरू मात्रै लिमिट गर्न दिने, सर्टेन सबै कुराहरू चाहिँ डाउनलोड गर्न उनीहरूलाई अथोरिटी नदिने भन्ने तरिकाले पनि गर्न सकिन्छ।
विशेष गरेर साइबर सेक्युरिटीका यो क्षेत्रमा देखिएका प्रमुख चुनौतीहरू के के छन्?
आइटीको ओभरअल कुरा गर्ने भने त धेरै नै छ चुनौतीहरू। अब अहिले मेजर चुनौती भनेको ऱ्यान्समवेयरकै हो, होइन। अब यो चाहिँ नि धेरै कन्ट्रीमा देखिएको छ कि यो सजिलो पनि छ र मान्छे इजिली ट्याप हुन पनि सक्छ यो कुरामा चाहिँ। ऱ्यान्समवेयरको केसमा अघि भनेको जस्तो तपाईँको सिस्टम चाहिँ नि सबै नै इन्क्रिप्ट गरेर राखिदिए कुनै पनि फाइल एसेसिबल हुँदैन ऱ्यान्समवेयर भइसकेपछि, होइन। र उनीहरूले चाहिँ नि त्यसलाई डिक्रिप्ट गरे बापत पैसा माग्छन्। एउटा यो चाहिँ नि अर्गनाइजेसनलहरूमा चाहिँ नि धेरै देखिन्छ, यो युएसदेखि लिएर नेपालदेखि लिएर हरेक कन्ट्रीमा छ यो केस चाहिँ। अर्को भनेको चाहिँ नि तपाईँको फाइनेन्सियल सेक्टरलाई टार्गेट गर्ने त भइ नै हाल्यो, जस्तै एटिएमकै कुराहरू भयो, होइन, स्विच कम्प्रोमाइजको कुराहरू भयो, ई ब्याङ्किङको कुराहरू भयो, कोर ब्याङ्किङ सिस्टमै कम्प्रोमाइज गरेर जाने केसेसहरू पनि छ, धेरै पैसा ट्रान्सफर गर्ने केसेसहरू पनि छ। अब अर्को आएर चाहिँ तपाईँको हेल्थ केयर भनौँ न, नेपालमा हामीले विचारै नगरेको हेल्थ केयर हो कि। हेल्थ केयरको डेटा बाहिरको कन्ट्रीमा यति उनीहरूले प्रिजर्भ गरेर राखिरहेको हुन्छ, हामीलाई यहाँ केही मतलबै छैन क्या, होइन। कुनै पनि हस्पिटल भनौँ न, हस्पिटलले आफ्नो पेसेन्टको इन्फर्मेसनहरू कसैले पनि राम्रोसँग प्रोटेक्ट गरेर राखेको चाहिँ नि मलाई चाहिँ लाग्दैन हाम्रो यो ठाउँमा चाहिँ अहिले। अर्को चाहिँ नि एभिएसन पनि क्रिटिकल हुन्छ, होइन। अब एभिएसन भनेको तपाईँको एयरलाइन्स इन्डस्ट्रीमा भनौँ न, अब तपाईँको त्यो ऱ्याडारको कुराहरू आउँछ होइन, सिग्नलिङको कुराहरू आउँछ, कम्युनिकेसनको कुराहरू आउँछ। त्यो सबै कुराहरू हामीले केही तरिकाले अल्टर गर्न सक्यो भने त यो त ठुलै डिजास्टर ल्याउने केसेसहरू पनि छ। त्यहाँनिर हामी अझै केयरफुल भइरहेको छैनौँ होइन। डिफेन्स सेक्टरमा नै जस्तै नेसनल डिफेन्सहरू, पुलिसहरू, आर्मीहरू, त्यसको IT सिस्टम्सहरू कम्प्लिटली एकदमै प्रोटेक्टेड हुनुपर्छ। कति सेन्सिटिभ इन्फर्मेसनहरू हुन्छ त्यहाँनिर होइन। त्यो कुराहरूलाई चाहिँ अब पुलिस र आर्मीले त अझै अलिकति राम्रै छ है नेपालको केसमा चाहिँ। क्रिमिनलहरू पनि धेरै समातेकै केस छ यहाँ। अनि अर्को भनेको चाहिँ एजुकेसन सेक्टरमा त्यो कुराहरू हुनसक्छ। अब स्मार्ट क्लासरुम भनेको छ, के भनेको छ होइन, टिचरले पढाउने बेलामा म एउटा पोर्नोग्राफिक भिडियो चलाइदिएँ भने त के इम्प्याक्ट पर्छ, त्यो स्कुलै डिजल्भ हुन पनि सक्छ होइन। अब स्टुडेन्टको चाहिँ फी तिरेको नतिरेको रेकर्डलाई मैले तिरेको बनाइदिएँ भने पनि त्यहाँ अर्को इम्प्याक्ट हुनसक्छ। भनेपछि क्राइमहरू हुने एरिया चाहिँ धेरै छ र यो सबै चाहिँ भइ नै राखेको हो क्या। तर नेपालमा चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ एकदमै बढी छ। एउटा चाहिँ नि हामीले क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू नै क्लासिफाई गर्नुपर्छ क्या। नेपालमा चाहिँ नि कुन कुन इन्फ्रास्ट्रक्चरहरू चाहिँ क्रिटिकल छ त, ब्याङ्किङको क्रिटिकल हुनसक्छ होइन, अब डिफेन्स सेक्टर क्रिटिकल हुनसक्छ। जस्तै बाहिरको कुरा गर्ने भने उनीहरूको पोर्टहरू क्रिटिकल हुन्छ होइन। अनि त्यसपछि उनीहरूको चाहिँ हेल्थ केयरलाई उनीहरूले क्रिटिकल जोनमा राखिरहेको हुन्छ। उनीहरूले यो फ्युल, यो माइनिङको कुराहरू, माइनिङको इन्डस्ट्रीलाई उनीहरूले क्रिटिकल जोनमा राखिरहेको हुन्छ। हामीले त्यो क्लासिफिकेसनै गरेको छैन कि यहाँ। क्लासिफाई नगरिकन हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि जेनेरिक एउटा चाहिँ नि IT bill भन्ने तरिकाले हामीले ड्राफ्ट गर्दैछौँ कि सबैलाई समेट्ने गरेर। हुन त त्यसको राम्रो भर्सन बिस्तारै बिस्तारै त्यो राम्रो हुँदै पनि जान्छ, तर हामीले त्यसरी राम्रोसँग लान चाहिँ सकेका छैनौँ। र नेपालको केसमा हेर्ने हो भने रेगुलेटरको पार्टबाट बरु नेपाल राष्ट्र ब्याङ्कले अलिकति राम्रोसँग काम गरिरहेछ। उनीहरूले जुन तरिकाले आफ्नो अन्डरको अर्गनाइजेसनहरूलाई चाहिँ नि फोर्स गरिरहेछन् कि तिमीहरू चाहिँ नि सेक्युरिटीमा साँच्चैको काम गर्नुपर्छ है, नभयो भने पैसा त जान्छ जान्छ, इज्जत पनि जान्छ, सबै युजरको डेटा जान्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ नि फोर्सै गराइरहेछ क्या ब्याङ्कहरूलाई चाहिँ अडिट गर्नलाई, यो सेक्युरिटी एसेसमेन्ट टाइमली गराउनको लागि फोर्स गराइरहेछ। नभए भने अरू रेगुलेटरहरू चाहिँ नेपालमा त्यति स्ट्रङ छैन।
तपाईँ विशेषज्ञको रूपमा हामी प्रयोगकर्ता र जस्तो गर्नुपर्ने सम्बन्धित निकाय होइन, यो क्षेत्रमा काम गर्नुपर्ने सम्बन्धित निकाय र हामी प्रयोगकर्तालाई चाहिँ अपनाउनु पर्ने सतर्कता जसले गर्दाखेरि हामी ठुला दुर्घटनाबाट बच्न सकिन्छ, सानो कुरामा मात्रै पनि हामीले ध्यान पुर्याउँदाखेरि के के छन् ती कुराहरू?
हजुर हजुर। एउटा चाहिँ नि इमेलै भनौँ न, जस्तै यही टु फ्याक्टर अथेन्टिकेसनको जुन मैले कुराहरू गरिरहेको छु त्यो कुराहरू चाहिँ नि युजरले सबैले आफूले युज गरिहाल्नु पऱ्यो कि। अनि त्यसपछि जस्तै यो इमेलहरू चलाउने बेलामा पनि राम्रोसँग चलाउनु पऱ्यो, जस्तै लिङ्कहरू क्लिक गर्नु भएन, एट्याचमेन्टहरू चाहिँ नि जुन पायो त्यही इमेलबाट आएको एट्याचमेन्टहरूमा हामी ट्र्याप हुनु भएन। फोनहरूमा चाहिँ नि अथवा चाहिँ नि ओभर the SMS कुराहरू चाहिँ नि सेयर गर्नु भएन, क्रिटिकल कुराहरू, त्यो एउटा गर्न सकिन्छ। अर्को चाहिँ नि जस्तै भनौँ न यो केही कुराहरू भयो भने चाहिँ नि हामीले लुकाउँछौँ कि, हामीले भन्दैनौँ कि निकायलाई होइन। जस्तै अब कुनै पनि कुरामा हामी प्रब्लममा परेको छौँ भने IT related कुराहरूमा नेपाल पुलिसलाई खबर गरेर नेपाल पुलिससँग कन्सल्ट गऱ्यो भने चाहिँ नि सबभन्दा राम्रो चाहिँ नि त्यो हुन्छ कि। र नेपाल पुलिसको यो अब यो हाम्रो सिआइबी भनौँ न, सिआइबीबाट पनि धेरै सहयोग गर्नुभएको छ, धेरै मान्छेलाई उद्धार गर्नुभएको छ होइन। अनि उहाँहरूले चाहिँ नि एउटा क्याम्पेनहरू पनि गर्नुहुन्छ क्या, जस्तै स्कुलमा गएर ट्रेनिङहरू दिने, तिमीहरूले कसरी चलाउँदाखेरि राम्रो हुन्छ, कसरी चलाउँदाखेरि राम्रो हुँदैन भन्ने कुराहरू ट्रेनिङहरू दिनुहुन्छ। त्यो ट्रेनिङहरूमा पनि आफूले पार्टिसिपेट गर्ने र गरेको छैन भने आफ्नो स्कुल अथवा चाहिँ आफ्नो कलेजमा चाहिँ त्यो कुराहरू गर्नको लागि चाहिँ नि टिचरहरूलाई अलिकति हामीले भन्यो भने उहाँहरूले पनि एरेन्ज गर्न सक्नुहुन्छ। त्यही नै हो, धेरै कुराहरू छ, तर आफ्नो सिस्टमलाई चाहिँ नि आफूले प्रोटेक्ट गर्नु पऱ्यो। आफ्नो डेटा जस्तै अब म एउटा चाहिँ नि भिक्टिम भएँ भने चाहिँ नि त्यसको इम्प्याक्ट कोसम्म पर्न सक्छ भन्दाखेरि मेरो बाबुआमासम्म पर्न सक्छ होइन। बाबुआमालाई एउटा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ, मेरो अर्गनाइजेसनलाई पर्न सक्छ, मेरो स्कुललाई पर्न सक्छ, मेरो कलेजलाई पर्न सक्छ। त्यही भएर म एउटा लाई मात्रै एट्याकको जोनमा पऱ्यो भने धेरैलाई चाहिँ असर पर्छ कि। त्यो कुराहरू चाहिँ विचार गरेर केयरफुली चाहिँ चलाउनु पऱ्यो इन्टरनेट।
प्रविधिले ल्याइदिएको सहजताको कारणले यसको प्रयोगमा तीव्र गतिमा वृद्धि भइरहेको छ। हामी प्रयोगकर्ताले यसको प्रयोग गर्दा थोरै मात्र पनि ध्यान पुर्याउन सक्यौं भने साइबर सेक्युरिटीका सुरक्षाका उपायहरू अपनाउन सक्यौं भने ठूला ठूला दुर्घटना र जोखिमबाट बच्न सकिन्छ। दर्शकबिन, आज हामीले प्रविधिको प्रयोग गर्दा अपनाउनु पर्ने सुरक्षाका विषयमा कार्यक्रम प्रस्तुत गर्यौं। हामीले प्रविधि प्रयोग गर्दा थोरै मात्र पनि ध्यान दिन सक्यौं भने हामी ठूला ठूला दुर्घटनाबाट बच्न सक्छौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।